नमस्कार, हजुरहरूलाई कार्तिक 3 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। विपद प्रभावित नागरिकका लागि कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माण गरिने। बाढी पहिरो र डुबानका कारण देशभर घर बाहर विहीन भएका नागरिकका लागि सरकारले कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माण गरिसक्ने लक्ष्य लिएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले बाढी पहिरो र डुबानबाट प्रभावित सर्वसाधारणका लागि कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माण गरिसक्ने लक्ष्य लिएको हो। विराटनगरको माछापुच्छ्रे सहकारीका सञ्चालक र ऋणी सहित 109 जना विरुद्ध मुद्दा। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिना आरोपमा सहकारीका सञ्चालक र ऋणी विरुद्ध मुद्दा दायर भएको छ। मोरङ प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको वर्तमान अध्यक्ष अमलेश कर्ण सहित उपाध्यक्ष सनातन मण्डल, सचिव उत्तम ढुङ्गेल, कोषाध्यक्ष सोमी भगत, सञ्चालक प्रभाकर थापा सहित 109 जनालाई प्रतिवादी बनाएर सहकारीको रकम हिनामिना गरेको मुद्दा दायर गरेको छ। छविलाल जोशी अझै 5 दिन हिरासतमै रहने। सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी अझै 5 दिन हिरासतमै रहने भएका छन्। शुक्रबार अदालतले उनलाई अझै 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। गत असोज 6 मा पक्राउ परेका उनी विरुद्ध यसअघि पनि अदालतले पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। सूर्यदर्शन सहकारी पीडित भन्छन्, रवि पक्राउले न्यायको ढोका खुल्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको चर्चा चलेसँगै सहकारी पीडित कास्की जिल्ला अदालत बाहिर उपस्थित थिए। गितेन्द्र बाबु राई समूहले पोखरामा खुलेको सूर्यदर्शन सहकारीबाट झण्डै 1.5 अर्ब अपचलन हुँदा 2 वर्षभन्दा लामो समयदेखि आन्दोलनरत पीडित अब भने मुद्दा वर्कीपार हुनेमा आशावादी देखिए। शुक्रबार गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशीका मुद्दामा म्याद थपबारे बहस समेत भइरहँदा पीडित बचतकर्ताले भने अब रवि पनि समातिने भएपछि न्याय पाउन सक्ने चर्चा गर्दै थिए। पक्राउपछि रविको प्रतिक्रिया, राजनैतिक पूर्वाग्रह विरुद्ध खुलेर लड्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यले आफूमाथि पूर्वाग्रह राखेको आरोप लगाएका छन्। सहकारी ठगीको मुद्दामा अनुसन्धानका लागि प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछानेलाई पार्टी कार्यालयबाट नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा रवि लामिछानेले आफूले कुनै अपराध नगरेको दावी गरे। यो साता फाइनेन्स र ब्याङ्कमा आकर्षण, 8 कम्पनीको मूल्य बढ्यो धेरै। दशैं पछिको यो साता शेयर बजार 2.88% बढेको छ। दशैं अघि गत साता 2668 अङ्कमा बन्द भएको बजार यो साता 77 अङ्क बढ्दै 2745 अङ्कमा पुगेको हो। दशैं बिदाका कारण यो साता 3 दिन मात्रै कारोबार भयो। 3 दिन बजार बढ्यो। मंगलबार 31.48, बुधबार 43.22 र बिहिबार 2.47 अङ्कले बढेको छ। सिचेकको 34औं दिनमा निगमको व्हाइट बडी ग्राउन्डेड। इटालीबाट विस्तृत मर्मत गरेर 34 दिन अघि नेपाल ल्याएको नेपाल वायु सेवा निगमको व्हाइट बडी अन्नपूर्णको दायाँ इन्जिनमा खराबी देखिएपछि बिहिबार र शुक्रबारका उडान प्रभावित हुँदा सयौं यात्री अलपत्र परेका छन्। उडानमा राखिएको एकमात्र व्हाइट बडी बिग्रिएपछि निगमले तालिकामा राखेर कतारको दोहा, जापानको नारिता र भारतको दिल्ली लगायतका उडान समयमै नहुँदा दुईतर्फी सयौं यात्रु बेचल्ली भएको हो। ज्यान मुद्दाका फरार प्रतिवादी 23 वर्षपछि पक्राउ। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 23 वर्षपछि पक्राउ परेका छन्। स्थानीय 19 वर्षीय पूर्णबहादुर राईको हत्यामा दोषी ठहरिएका केपिलासगढी गाउँपालिका 3 बाँसपानी घर भई हाल धरान उपमहानगरपालिका 11 बस्ने 41 वर्षीय सोमराज राईलाई पक्राउ गरी कैद भुक्तानका लागि बिहिबार कारागार पठाइएको हो। 2057 पुस 14 गते पूर्णबहादुरको हत्यामा संलग्न रहेको भनी जिल्ला अदालत खोटाङले 2058 माघ 2 गते दोषी ठहर गर्दै 10 वर्ष कैदको फैसला सुनाएको थियो। बेलबारी गोल्ड कप फुटबल उद्घाटन खेलमा बेलबारी विरुद्ध झापाको सहज जित। सातौं बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबलको उद्घाटन खेलमा झापा 11 फुटबल क्लब विजयी भएको छ। बेलबारी 11 लक्ष्मी मार्ग स्थित लक्ष्मी खेल मैदानमा भएको उक्त खेलमा झापा 11ले भारतको कञ्चनजङ्घा फुटबल क्लब सिलिगुडीलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। आईएमएफले गरिब देशलाई वार्षिक 5 खर्ब निर्ब्याजी ऋण पुर्याउने। अन्तर्राष्ट्रिय मुद्रा कोषले गरिब देशहरूलाई वार्षिक रूपमा उपलब्ध गराउने निर्ब्याजी ऋण करिब 5 खर्ब रुपियाँ पुर्याउने भएको छ। हालै आईएमएफको कार्यकारी बोर्डले गरिबी न्यूनीकरण तथा वृद्धि कोषको समीक्षा गर्दै यस्तो निर्णय गरेको आईएमएफकी प्रबन्ध निर्देशक क्रिस्टालिना गर्जिएभाले जानकारी दिइन्। वन्यजन्तु संरक्षणमा अरेट इन्टरनेसनलको नयाँ सुरुवात। नेपालका लागि टेस्ला कारको आधिकारिक वितरक अरेट इन्टरनेसनल प्रालीले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्वका गतिविधिलाई वन्यजन्तु संरक्षणतर्फ केन्द्रित गरेको छ। संयुक्त राष्ट्रसङ्घको दीर्घकालीन विकास लक्ष्य 15सँग सहकार्य गर्दै चितवन राष्ट्रिय निकुञ्जका लोपन्मुख प्रजातिका वन्यजन्तु र तिनका वासस्थान संरक्षणका लागि अरेट इन्टरनेसनलले आफ्नो ग्राहकलाई सहयोग गर्न आग्रह गरेको छ। सहकर्मीलाई धम्क्याउने धौलागिरी अस्पतालका डाक्टरले मागे माफी। अस्पतालमा कार्यरत सहकर्मी, चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई धम्क्याउने धौलागिरी अस्पतालका मेडिकल अधिकृत नन्द प्रसाद शाहले सार्वजनिक माफी मागेका छन्। पीडितले सेवा ठप्प पारेर प्रशासनमा सुरक्षा माग्न पुगेपछि शाहले आगामी दिनमा त्यस्तो कार्य नगर्ने लिखित प्रतिबद्धता जनाएका हुन्। अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीलाई शाहले केही दिन अघि निधारमा गोलीको टीका लगाइदिने धम्की दिएका थिए। विद्युतीय गाडी वृद्धिसँगै चार्जिङ स्टेशन्स कम, भाडा दर महँगो। केही वर्ष यता विद्युतीय सवारी साधनको प्रयोग बढिरहेको छ, तर चार्जिङ स्टेशन्स कम भएका कारण भने चार्जिङमा समस्या हुन थालेको सवारी धनी र चालकले गुनासो गर्न थालेका छन्। सर्वसाधारण यात्रुसहित यातायात व्यवसायीहरूले सवारी साधनको चाप हुने प्रमुख सडक मार्ग आसपासमा पर्याप्त चार्जिङ स्टेशन नहुँदा अनेकौं समस्या बेहोर्नु परेको गुनासो गरेका छन्। सहकारी ठगी आरोपमा पक्राउ परे रवि लामिछाने। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेका छन्। जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति लिएर प्रहरीले काठमाडौँ स्थित रास्वपाको केन्द्रीय कार्यालयबाट लामिछानेलाई पक्राउ गरेको हो। पक्राउ पर्नु अघि उनले कार्यकर्तालाई संक्षिप्त सम्बोधन गरेका थिए।